राजतन्त्र ढालेर गणतन्त्र घोषणा गरेकै दिन जेठ 15मा राप्रपा र राजावादी समूहले आन्दोलन सुरु गर्दैछन्। गणतन्त्र ढालेर राजतन्त्र पुनर्स्थापित गर्ने उनीहरूको हुङ्कार छ। वर्तमान व्यवस्थाका कमजोरी र भ्रष्ट दलीय तन्त्रप्रति विरक्त भएका जनताको ध्यान आफूतिर मोडेर आन्दोलनलाई सशक्त बनाउन सकिन्छ कि भन्ने उनीहरूको रणनीति छ। मंगलबारदेखि संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र स्थापनाको माग गर्दै अनिश्चितकालीन आन्दोलन गर्ने तयारी छ। यद्यपि प्रजातन्त्र सहितको राजतन्त्र पनि दशकौं भोगेका जनताले राजालाई पनि विश्वास गरिहाल्ने अवस्था छैन भने दलतन्त्रप्रति पनि सन्तुष्ट छैनन्। यस्तोमा अबको राजनैतिक धार कता मोडिएला, अहिले विभिन्न अन्यलपूर्ण चासो र विश्लेषण बढेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन वर्तमान व्यवस्था विरुद्धको आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने बताउँछन्। उनले शान्तिपूर्ण र अहिंसात्मक बाटोबाटै आफूहरूले परिवर्तन खोजेको बताउँदै बरु सत्तामा रहेकाहरू नै परिस्थिति भड्काउन लागि परेको आरोप लगाए। भारतमा 190 वर्ष पुरानो ब्रिटिस शासन अहिंसात्मक आन्दोलनबाटै अन्त्य भएको उदाहरण दिँदै लिङ्गदेनले नेपालमा पनि जनताले शान्तिपूर्ण तर व्यापक आन्दोलन गरेकोमा त्यो व्यवस्था पलभरमै ढाल्न सकिने दावी गरे। उनले सत्तामा रहेका केही व्यक्तिहरूले आफ्नो व्यक्तिगत फाइदाका लागि देशको आर्थिक, सामाजिक र शान्ति सुरक्षाको अवस्थालाई नाजुक बनाएको आरोप पनि लगाएका छन्।
हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको थियो, अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ। हामी यत्र ढङ्ग आउनु पर्दैन। हामीले गर्ने आन्दोलन व्यवस्था परिवर्तनका लागि हो र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ। हामीले यो जुन देशको विद्यमान अवस्था छ, मैले अर्थतन्त्रको बारेमा, शान्ति सुरक्षाको बारेमा अथवा हाम्रो अहिलेको सामाजिक अवस्थाको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि आज हरेक नेपालीकोमा यदि छातीमा यस्तो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही थान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्, हरेकको मनमा देशको अवस्था ठिक छैन भन्ने छ।
देश लुटेर बसेका केही मान्छे बाहेक अहिले सबैको मनमा देशको अवस्था ठिक नभएको भन्ने लागेको लिङ्गदेनको टिप्पणी छ। देश बिग्रिएमा पनि अहिलेका नेताहरूको केही नबिग्रिने तर आम युवाहरूको भविष्य भने बर्बाद हुने उनी बताउँछन्।
अब केपी ओलीको के बिग्रिन्छ होला त? यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला अथवा प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रनेवाला छ। यो देशको भविष्यसँग आजका युवाको भविष्य गाँसिएको छ। त्यसकारण देश बर्बाद हुन लागेको, देश बिग्रन लागेको र देश सँगसँगै तपाईँको भविष्य बिग्रन लागेको कुरा तपाईँ युवालाई जानकारी गराउँ र तपाईँ युवालाई आफ्ना कुरा भनौँ भनेर हामीले तपाईँ युवालाई आमन्त्रण गरेका छौँ। म फेरि पनि भन्छु, यो देश बिग्रियो भने नेताहरूको केही बिग्रिँदैन, तपाईँहरूको भविष्य बिग्रनेवाला छ।
देशको भविष्यसँग आजका युवाहरूको भविष्य समेत जोडिएकोले देश बिग्रन लागेको जानकारी गराउन युवाहरूलाई आफ्नो आन्दोलनमा आमन्त्रण गरिएको उनको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओली भने रोइती बन्न चाहने समूहले अराजकता फैलाउन खोजेको आरोप लगाउँदै जेठ 15मा पुरै काठमाडौँ नियन्त्रणमा राख्न आफ्नो पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएपछि विवादमा परेका छन्। राप्रपा र राजावादी समूहको शान्तिपूर्ण आन्दोलनको काउन्टरमा प्रधानमन्त्रीले उत्तेजक अभिव्यक्ति र निर्देशन दिनु लोकतन्त्र र विधिको शासन विरुद्ध रहेको भन्दै विभिन्न धारबाट विरोध एवं आलोचना समेत भएको छ। आइतबार एक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वडाध्यक्षहरूलाई प्रशिक्षणमा ध्यान दिन र त्यसपछि 15 गतेको कार्यक्रममा पूर्ण रूपमा समर्पित हुन निर्देशन दिए। राजावादीहरू कुनै महान उद्देश्यका लागि लडिरहेको नभएको भन्दै खुलेर प्रतिवाद गर्न दिनभर जसो काठमाडौँलाई नियन्त्रणमा राख्न एमाले कार्यकर्ताहरूलाई उनले निर्देशन दिए।
359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ, 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
ओलीको उक्त अभिव्यक्तिप्रति राजावादी समूहले मात्रै आपत्ति जनाएनन्, मानवाधिकारवादीले पनि ध्यानाकर्षण गराए। मंगलबार राप्रपा संसदीय दलको बैठकले जेठ 15 गते राप्रपा लगायत दलहरू मिलेर हुने प्रदर्शनलाई हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्दै यस विषयमा प्रधानमन्त्रीको जवाफ माग गर्ने निर्णय नै गर्यो। सोमबार राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्रीबाट यस्तो उत्तेजक अभिव्यक्ति आउनु चिन्ताजनक विषय र विधिको शासन विपरीत रहेको भन्दै विज्ञप्ति जारी गर्यो। सत्तारूढ दल कंग्रेसकै महामन्त्री गगन थापाले प्रधानमन्त्रीको उक्त टिप्पणी अशोभनीय रहेको भन्दै आइन्दा सोचेर बोल्न चेतावनी दिएका छन्। कसैले पनि उत्तेजनामा ल्याउने काम गर्न नपाइने भन्दै प्रधानमन्त्रीले स्वयं उत्तेजक अभिव्यक्ति दिनु कल्पना बाहिरको कुरा भएको उनको भनाइ छ।
यो जे जति कुराहरू बाहिर सुनियो, यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो।
सत्तारूढ दल कंग्रेसले प्रधानमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी कंग्रेसले नलिने समेत स्पष्ट पारेको छ। शान्तिपूर्ण तरिकाले विरोध तथा प्रदर्शन गर्न संविधानले नै अधिकार दिएको तथ्य स्वीकार्दै कंग्रेसले प्रधानमन्त्रीले भड्काउन नपाउने र आन्दोलनकारीले पनि संविधान विपरीतका गतिविधि गर्न नपाउने निष्कर्ष निकालेको छ। विरोध र आलोचना सुन्नै नचाहने तथा आफू र आफ्ना पार्टी एमाले भन्दा अरूको अस्तित्व नै देख्न नसक्ने अहंकार एवं निरङ्कुशता प्रधानमन्त्री ओलीमा देखिन्छ, जसलाई उनले पटक पटक व्यवहारमा समेत दर्शाइसकेका छन्। जेठ 15 गते हुने व्यवस्था विरोधी आन्दोलन र काउन्टरमा उत्रिने एमालेको तयारीले मुठभेडको खतरा निम्तन सक्ने देखिन्छ।